सर हेर्नुहोस् त, यो कहाँको कुन ठाउँ होला? यो रोल्पाको रुन्तीगढी गाउँपालिका वडा नम्बर 9 मा अवस्थित गढीलेक हो, जहाँ अहिले धेरै परिवर्तन भएको छ, जहाँ अहिले धेरै सुन्दरता छाएको छ, जहाँ अहिले धेरै घुम्न आउने पर्यटकहरूको पनि सङ्ख्या बढ्न थालेको छ। सुन्दैछु केही समय पछाडि यहाँ आर्मीहरू पनि बस्दै हुनुहुन्छ अरे। उहाँहरू आएपछि झन् कैयौँ परिवर्तन हुन्छ होला। तारा दागी जो यो व्यवस्थापनमा निरन्तर खटेर चाहिँ काम गर्नुभएको छ, उहाँलाई पनि उच्च सम्मान छ। सल्लाह सुझावका लागि कृपया यो नम्बरमा फोन गरिदिनु होला। अध्यक्ष तारा दागी, तारा बहादुर दागी। हेर्नुहोस् त, यो लेखिएको छ। यतातिर मन्दिरहरू छन्, यतैतिर झल्लर छ है, यसले झनै आकर्षण बढाएको छ। त्यसपछि यहीँनिर चाहिँ हाम्रो भ्यू टावर छ, जहाँबाट हामी यो रुन्तीगढी आसपासका विभिन्न ठाउँहरूलाई चाहिँ अवलोकन गर्न सक्छौँ, देख्न सक्छौँ, निहाल्न सक्छौँ। योभन्दा धेरै समय अगाडि प्रभु महाराजले तपस्या गरेको ठाउँको रूपमा चाहिँ स्थापित यो गढीलेक अत्यन्तै राम्रो बन्दै गएको छ। को को आउनु भएको छ यहाँ कमेन्ट पनि गर्नुहोला। सँगै यसलाई सुधार गर्नमा चाहिँ तपाईँहरूको अमूल्य भूमिका रहन्छ। जस्तो कि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँको मनमा लागेका प्रतिक्रिया, यो गढीलेखमा हुनुपर्ने के थियो त, होइन, के अपुग छ त, के हुनुपर्छ त भन्ने विषयमा आफ्नो राय पनि राख्न सक्नुहुन्छ। यो कृपया मैले तपाईँहरूलाई जानकारी गराएँ है। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँनिर चाहिँ श्री महाप्रभु महाराज, यो चाहिँ उहाँको मन्दिर छ। अनि त्यसपछि यहाँ नमः शिवाय है शुभ लाभ लेखिएको छ। यो चाहिँ शिव भगवानको मूर्ति चाहिँ यता छ। अझै चाख लाग्दो कुरा त यहाँ के बन्दैछ भने यो पर्खाल तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ परम्परागत हिसाबले यसमा न कुनै सिमेन्ट न कुनै माटोहरू प्रयोग गरेर चाहिँ यो विशुद्धै ढुङ्गै ढुङ्गाले चाहिँ एकदमै मिलाएर लगाइएको गारा चाहिँ एकदमै आकर्षण बन्न थालेको छ। यो मलाई लाग्छ पिच हुँदैन होला। पिच भएन भने योभन्दा कैयौँ शताब्दी अगाडि राजा महाराजाहरूले चाहिँ लगाएको गाह्रो जस्तै हुन्छ होला। यो भर्खरै लगाए तापनि एकदमै राम्रो देखिएको छ। यहाँ पर्यटक आउनेको लर्को पनि छ। यो कुरा म तपाईँ सबैलाई जानकारी पनि गराएँ है। यो गढीलेकमा चाहिँ एकदमै परिवर्तनका सम्भागहरू यतिखेर चलिरहेको छ। यहाँ आर्मी आउने कुरा पनि छ। केही समय पछाडि यहाँ आर्मी आएर चाहिँ एउटा ठुलो महल बनाउने, एउटा ठुलो घर बनाउने, एउटा ठुलो दरबार बनाउने कुरा चाहिँ मैले सुनेको छु। त्यो सत्य हो या होइन, तर सम्भावना चाहिँ त्यो पनि बोकेको छ यो रुन्तीगढी गाउँपालिका वडा नम्बर 9 मा अवस्थित यो गढीलेखले। दर्शक महानुभाव कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ विशेष सेयर गरिदिनु होला। म बुद्धिराम विश्वकर्मा, यो बुद्धिराम न्युज पेजसँग को को जोडिनु भएको छैन सबैजना जोडिनु होला। अहिले परिवर्तन भएर दुनियाँ खबर भएको छ। यहाँ चाहिँ लाइटको व्यवस्था पनि छ। मजाले यतिखेर सास पर्न थाल्यो। अब लाइटहरू मजाले बलेका छन्। ढकमक्क छ रुन्तीगढी गाउँपालिका वडा नम्बर 9 मा अवस्थित यो मन्दिर। Thank you सबैजनालाई। नमस्कार सबैजनालाई। म यतिखेर रोल्पाको रुन्तीगढी गाउँपालिका वडा नम्बर 9 मा अवस्थित यो गढीलेकमा छु है। विशेष त गढीलेक धार्मिक हिसाबले एकदमै अगाडि छ। रुन्तीगढीको एउटा शान मान नै हो, तपाईँ देख्न सक्नुहुन्छ। अझै पनि यी झल्लरहरू रहेका छन्। महाशिवरात्रिको मेलामा लाग्दै गर्दा चाहिँ, मेला लाग्दै गर्दा चाहिँ यी झल्लरहरू थिए र केही मात्रामा चुडेका पनि छन्, तर यिनलाई मर्मत गर्ने कार्य निरन्तर चलिरहेको छ। एकदमै राम्रो, विशेष त भन्नुपर्दा धेरै नै राम्रो छ अहिलेको यो गढीलेक। पहिलेभन्दा धेरै नै राम्रो हुन गएको छ। यहाँको यो व्यवस्थापन समितिका अध्यक्ष चाहिँ तारा दागी हुनुहुन्छ। उहाँले चाहिँ धेरै व्यवस्थापनमा खटेर चाहिँ यो गर्नुभएको छ। अत्यन्तै राम्रो। यो छानाहरू पनि पुरानो भएको थिए, सबै फेर्नु भएको छ। यहाँ पेन्ट लगाउने कुराहरू पनि छन्। यहाँ अब केही समय पछाडि चाहिँ आर्मीहरू बस्ने भन्ने चाहिँ मैले सुनेको छु। त्यस पश्चात झन् धेरै परिवर्तनहरू आउनेछन् मैले आशा गरेको छु। यहाँ चाहिँ यो श्री महाप्रभु महाराजको मन्दिर हो यो, होइन। त्यसपछि यता ओम नमः शिवाय, होइन, यस्तै लेखिएको छ मन्त्रहरू। यतातिर टक्क बस्नको लागि एकदमै राम्रो यो कुर्सीहरूको पनि निर्माण गरिएको छ। यहाँ तलबाट एकदमै घेराबारका हिसाबले भनौँ न होइन, परम्परागत रूपमा चाहिँ गारो चाहिँ लगाइएको छ। गारो भन्छ हाम्रोतिर। यो चाहिँ मजाले यो पुरै घेराबार गर्न लागि छ। अत्यन्तै राम्रो, सबैजना जोडिनु होला है। र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। हाम्रो यो प्रकृतिले दिएको एउटा उद्गम स्थल, राम्रो स्थल, महाप्रभुको जन्मस्थल, महाप्रभुले तपस्या गरेको स्थान पनि हो यो। जन्म त होइन तर तपस्या गरेको ठाउँमध्येको एक पनि हो। एकदमै राम्रो हुँदैछ अहिले, विकास हुन अझै बाँकी छ, राम्रो हुँदैछ र सबैजनाले सेयर गर्नुहोला।